दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन अनि कार्यक्रम हो संवाद। कार्यक्रम संवादमा आज हामी एकजना माननीयसँग पछिल्लो राजनीतिक परिस्थिति, आउँदो बजेट अनि संसदको गतिविधि लगायतका विषयमा कुराकानी गर्नेछौँ। यसका लागि स्टुडियोमा आइसक्नु भएको छ प्रतिनिधि सभा दाङ क्षेत्र नम्बर 1 का सदस्य माननीय, जो नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य हुनुहुन्छ। उहाँ पूर्व सहरी विकास मन्त्री पनि हुनुहुन्छ, मेटमणि चौधरी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ।
हवस्, नमस्ते।
मेटमणि सर, तपाईँ जननिर्वाचित एकजना माननीय, देशको अहिलेको जुन परिस्थिति छ, जनता जुन परिस्थितिबाट गुज्रिरहेका छन्, त्यसमा जननिर्वाचित एकजना माननीयको रूपमा कस्तो अनुभूति गर्नुहुन्छ देशको पछिल्लो, जनताको पछिल्लो अवस्थाबारे?
नेपाली समाजको पछिल्लो मनोविज्ञान, नेपालको ठुला राजनीतिक दलहरूप्रति र हाम्रा व्यवहारप्रति जनताहरूको ठुलो गुनासो छ। यो गुनासोको कारणले निराशा पनि छन्। पटक पटक सत्ता सहयात्री दलहरूको बिचमा फाटो आउने कुरा, फेरिराख्ने कुरा र आफ्नो लागि जे पनि जोसँग जतिखेर जहिले नि सबै चिज गर्ने जुन एउटा मनोविज्ञानको महसुस जनताले गरेका छन्, यो मनोविज्ञानप्रति मान्छेहरू, जनताहरू धेरै खुसी छैनन्, निराशै छन्।
जुन जनताको मत पाएर तपाईँ माननीय हुनुभयो होइन सर, ती जनतालाई न्याय गरेको ठान्नुहुन्छ?
जनताहरूमाथि निकै ठुलो अन्याय छ। हामी एउटा गठबन्धन गरेर चुनावबाट जित्यौँ, आज फेरि अर्को गठबन्धन गरेर चुनाव भन्नाले सरकार बनाउने कुरा, प्रधानमन्त्री बन्ने कुरा, मन्त्री बन्ने कुरा, यसलाई धेरै राम्रो कम्तीमा 5 वर्ष टिक दिएको भए राम्रो हुन्थ्यो। यही चुनावी गठबन्धन रहेको भए जनताहरू रिलिफ महसुस गर्ने थिए र त्यो नभएपछि गन्जा गोल गज्याङ गुजुङ के हो के नै त्यो खालका मनोविज्ञान छ। त्यो मनोविज्ञानमा हामीले न्याय गऱ्यौँ, न्याय होला भन्ने खालको कल्पना त गर्न सकिँदैन।
40को दशकदेखि सक्रिय राजनीतिमा होमिनु भएको मेटमणि चौधरी दुई पटक माननीय हुनुभयो, मन्त्री हुनुभयो, अहिले पनि माननीय हुनुहुन्छ र पनि जनताका सपनाहरू, जनतालाई दिएका विश्वासहरू पुरा गर्न सकिन भन्दाखेरि आफूलाई काहीँ ग्लानी, पश्चाताप केही लाग्छ सर?
त्यस्तो त मलाई लाग्दैन, किनकि यो परिस्थिति आउने कुरा मेरो आफ्नो कारणले होइन। अब मेरो आफ्नो कारण अथवा यो परिस्थितिको दोषी अथवा भागीदारी आफू नभएपछि आत्मगलानी हुने त कुरो भएन, हुनु पनि भएन, किनकि यसमा प्रत्यक्ष सहभागी संलग्नता मेरो छैन। आज यो परिस्थितिको कारण को हो भन्दाखेरि फ्रन्टलाइनर नेताहरू, ठुला भनिएका राजनीतिक दलका फ्रन्टलाइनर नेताहरू, उहाँहरूको कारणले पटक पटक यो पोजिसन आइरहेको छ नि त। त्यसले म आफै संलग्न भएर मुलुकलाई यो ठाउँमा पुर्याएको भए स्वाभाविक रूपमा यसको भागीदारी, दोषी, जवाबदेहीमा हुनुपर्थ्यो। तर म आफू त्यो ठाउँमा नभएपछि अब जिम्मा त कसरी लिन सकेर।
लामो समय तपाईँ एमालेको राजनीतिमा सामेल हुनुभयो। पछिल्लो अवधिमा तपाईँहरूले नेकपा एकीकृत समाजवादी जुन उद्देश्यका साथ, जुन तामझामका साथ पुनर्गठित गर्नुभयो, त्यसपछि यो दल पनि वैकल्पिक शक्ति त बन्न सकेन।
यस्तो छ, परिस्थिति पनि अब त्यस्तै थियो। दोस्रो कुरो अब हाम्रो अब जुन खालले लिड गर्नु पर्थ्यो, नेतृत्व या हामीमा जुन प्रकारको क्षमता हुनुपर्थ्यो, जुन प्रकारका इस्युहरू राइज गर्नुपर्थ्यो, त्यो खालका इस्युहरू राइज नभएको कारणले जनताहरू पनि अब समाजवादी पार्टीप्रति जसरी अरू राजनीतिक दल, नयाँ भनिएका राजनीतिक दलप्रति मान्छेहरूको आकर्षण बढ्यो अब हामीलाई पनि यिनीहरू पनि त पुरानै मान्छे, पुरानै पार्टी, पार्टी न फरक तर मान्छे उनै भन्ने खालको बुझाइको कारणले हामीले फ्रिक्वेन्टली अथवा एकदमै जनताको भावलाई अथवा मनोविज्ञानलाई क्यास त गर्न सकेनौँ। तर पछिल्लो अवधिमा के छ भने पुराना भनेका राजनीतिक दलका नेताहरू सबै खराब भए र नयाँ भनिएका दलका नेताहरू पनि कमजोर साबित भए। सहकारी काण्डदेखि लिएर उनीहरूले दिने प्रेजेन्टेसन, पर्फर्मेन्स, उनीहरूले गर्ने व्यवहार सबै एक खालको खराब खराब भइसकेपछि अब त्यो मध्ये सबैभन्दा बेस्ट अप्सन को भन्दाखेरि आज माधव कुमार नेपालको नाम आउँछ। जस्तै अनेक अनेकौँ काण्डमा सबै नेताहरू मुछिए, चाहे जोसुकै नाम नलिउँ, तर सबै काण्डमा, धेरै काण्डमा शीर्ष बनिएका सबै नेताहरू मुछिए। आज माधव नेपालको नाम एउटा इस्युमा जबरजस्ती मुछ्ने प्रयास गरेका थिए र त्यो पनि ठहर नभएपछि आज समाजले बिस्तारै ठिक भनिएका, ठिक त माधव नेपालै रहेछ, समाजवादी पार्टी नै रहेछ भन्ने ठाउँमा त्यो मनोविज्ञानमा त समाज पुगेको छ। अब बिस्तारै यसले ठुलो आकार चाहिँ ग्रहण गर्दैछ, ग्रहण गर्छ।
तर जुन तपाईँहरूले त एमालेको विकल्प भनेर समाजवादी पार्टी बनाउनु भएको थियो नि होइन सर? एमालेको विकल्प त बनेन, बनेन, राष्ट्रिय पार्टी पनि बनेन, अहिले पनि यो पार्टी विभाजनको डिलडिलमा छ भनेर मिडिया चर्चा भइरहेको छ।
यस्तो छ, हामी विकल्पको रूपमा सार्यौँ। केवल नेकपा एमालेको विकल्प होइन, समग्र मुलुकको विकल्प वैकल्पिक पार्टीको रूपमा यसलाई अगाडि सार्यौँ। तर के हो भने सत्य कुरा, विद्रोहको आकार पहिले सानै हुन्छ। हरेक विद्रोहहरूको आकार तपाईँ हेर्नुहोस्, सुरुवाती बिन्दु हेर्नुहोस्, उसको आकार, उसका साइज, उसका भोल्युम, जनताप्रतिको विश्वसनीयता त्यो कमजोरै हुन्छ र यसले बिस्तारै आकार लिँदै थाल्छ, लिन जान थाल्छ। त्यो फाइनल्ली त्यो नै मूलधार राजनीतिक शक्ति बन्छ। त्यसैले आज हामीले केवल एमाले मात्र होइन, समग्र मुलुकको राजनीतिको वैकल्पिक शक्तिको रूपमा यसलाई स्थापित गर्न खोजेका छौँ र त्यो ठाउँमा हामी पुग्छौँ।
तर पछिल्लो आम चुनावमा जनताले त यहाँहरूको प्रतिबद्धतालाई पत्याएनन्।
यसको लागि मैले भने त सुरुमा त पत्याउँदैनन्, सुरुमा विश्वास गर्दैनन्, के हो के नै कन्फ्युजिङ हुन्छन्। सबै मान्छेको चेतना एकै पटक एकै प्रकारको त हुँदैन नि। कुनै मान्छेको चेतना अलि पछि बुझ्छ, कुनै मान्छेको चेतना आखिरमा यही मनोविज्ञान, यही वातावरण हो नि त। तर यही वातावरणलाई पनि मान्छे धेरै पछि बुझ्छ, कसैले क्विक बुझ्छ। हामीले यो मुलुकको वैकल्पिक शक्तिको रूपमा स्थापित गर्ने कुरा पहिले बुझ्यौँ, तर थोरै सङ्ख्या भयो। तर अब यही चिज बुझ्नको लागि समय लाग्छ, त्यो समय लाग्ने मान्छेको सङ्ख्या ठुलो छ। त्यसैले आज हामीले हाम्रो विभाजन अथवा पार्टी निर्माणपछि लोकल इलेक्सन फेस गऱ्यौँ, सङ्घ र प्रदेशको निर्वाचन फेस गऱ्यौँ। यो पिरियड भनेको सानो पिरियड, हामी त विभाजन भएको त 3-4 महिनामै त्यो लोकल इलेक्सन फेस गऱ्यौँ।
तर लामो समय एमालेको नेतृत्व सम्हालेका माधव नेपाल यहाँहरूका पार्टीका अध्यक्षले पुनर्गठित गरेको भनेको पार्टी त अलि अलि लोकप्रिय त हुनुपर्ने थियो।
त्यही त होइन, यसो हुनुपर्ने हो। यहाँको
14 वर्षको महासचिव त माधव नेपाल हो नि एमालेको।
यहाँको सदाशय त ठिक हो, तर मान्छेको बुझाइ के भइदियो भने यो पुराना मान्छे यिनै हुन्, दल मात्रै नयाँ भयो। यसैले केपी ओलीलाई अथवा अर्कोलाई जुन नजरले हेरेका थिए त्यही नजरले हामीलाई पनि हेर्थे। यिनी विद्रोही हुन्, यिनले राम्रो गर्न सक्छन्, राम्रो गर्न खोजेका छन्, त्यो कुरा छायामा पर्यो। र मुख्य फ्रन्ट लाइनमा के आइदियो भने यो पनि ओली जस्तै, प्रचण्ड जस्तै अथवा देउबा जस्तै अथवा पुरानो राजनीतिक दल जस्तै त्यो तरिकाले हेरिदिए। ए के हो के नै कन्फ्युजन पनि भयो, यो पार्टी बन्ने हो कि नै कन्फ्युजन पनि भयो। दोस्रो कुरो, माधव नेपाललाई त बहुदल व्यवस्था पछि कन्टिन्यू मान्छेले हेरिरहेछन्।
कन्टिन्यू हेरिराख्ने भएको कारणले हामीलाई नयाँ मान्दैनन्, हामीले विद्रोही ठानेनन्, यिनले गर्छन् भन्ने कुरा
माधव नेपाल बाहेक एकीकृत समाजवादीलाई नेतृत्व गर्न सक्ने मेटमणि चौधरीहरू अथवा अरू अरू अनुहार, नयाँ अनुहार थिएनन् पार्टीमा, देशभरिमा?
होइन थिए। तर आवश्यकता त्यस बेला अब माधव कुमार नेपालकै नेतृत्वमा पार्टी बन्ने भएपछि उहाँले नै नेतृत्व गर्नुभयो। अब चाहिँ महाधिवेशन आउँदैछ, यो महाधिवेशनले केही न केही चेन्ज चाहिँ ल्याउँछ।
नयाँ पुस्तालाई नेतृत्वमा पुर्याउँछ तपाईँहरूको यो असारको महाधिवेशनले?
अब त्यो खालको छलफलहरू भइरहेछ। अब मैले सधैँभरि के भन्छु भने मेरो पनि एउटा आइडियोलोजी छ होइन। अब मान्छेको कति वर्ष अथवा को कति सालमा जन्म्यौँ त्यसको आधारमा अब नेतृत्वको जिम्मेवारी दिने होइन। को अबको यो मुलुकको पोलिटिक्सलाई कसले क्याच गर्न सक्छ अथवा को प्रति जनताहरूको बुझाइ राम्रो छ उही मान्छेलाई नेतृत्व गर्ने ठाउँमा पुर्यायो भने पार्टी पनि बन्छ। नभए त्यही फेरि पनि पुरानै नेता, पुरानै नेतृत्व, पुरानै मनोविज्ञान, पुरानै चिन्तन, पुरानै शैली भयो त मान्छे त पत्याउँदैन नि त।
त्यो कोर्स करेक्सनको बिन्दु त महाधिवेशन हुन सक्छ नि त, त्यसमा मेटमणि चौधरीहरू कसरी प्रस्तुत हुनुहुन्छ?
नै हामी त आँट त किन नहुनु।
नेतृत्व लिने आँट छ तपाईँहरूमा?
आज हामीले हिजोको दिनमा 31, 33, 34 वर्ष, 40, 41 वर्षका हुँदा हाम्रा नेतृत्वहरूले नेतृत्व लिएको अवस्था छ होइन। पनि हामी आज 51 वर्षमा रनिङ छौँ। 51 वर्ष भनेको डेभलपमेन्टको हिसाबले अथवा नेतृत्वको हिसाबले सफिसियन्ट एज हो नि त। त्यसैले हामीले हिम्मत गर्नुपर्छ, यसमा पनि मिलाउनुपर्छ। पार्टी भर्खरै बनाएको छौँ, फेरि पनि मान्छेहरूको एक खालको मनोविज्ञान पार्टी विभाजन नभए हुन्थ्यो भन्ने धेरै मान्छेहरूको मनोविज्ञान, कार्यकर्ताहरूको त्यो खालको बुझाइ छ।
फेरि नेकपा एकीकृत समाजवादी एमालेसँगै मिल्ने सम्भावना कति छ सर?
त्यसैले यसलाई यसमा छैन। नेकपा एमालेसँग मात्रै होइन, माओवादी पार्टीसँग पनि मिल्ने कुरा पछिल्लो अवधिमा चर्चा चलाइएको थियो। हामी बृहत कम्युनिस्ट पार्टीको पक्षमा छौँ भन्ने मिल्दैनौँ भन्दा फेरि बृहत कम्युनिस्ट पार्टी किन भन्ने भन्ने प्रश्न पनि उठ्छ। तर के हो भने हामी सबै कम्युनिस्ट पार्टीले एक ठाउँमा ल्याउने गरी भूमिका माधव कुमार नेपालले खेल्नुपर्छ, खेल्नुहुन्छ। त्यो पोजिसन भयो भने हामी एक ठाउँमा रहन्छौँ, नभए एउटा एउटा पार्टीसँग मिल्ने, एकता गर्ने, एकीकरण गर्ने, समन्वय गर्ने यो कुरा चाहिँ हुँदैन। एक दोस्रो कुरा, तपाईँले केपी ओली रहँदासम्म, तर फेरि नोटिस गर्नुहोस्, नोट डाउन गर्नुहोस्, केपी ओली रहँदासम्म नेपालको कम्युनिस्ट आन्दोलन एक ठाउँमा आउँदैन। यो कुरा सबै दुनियाँका सबै शक्तिले बुझ्नुपर्छ। किन
एमाले घचेटेर तपाईँहरूलाई यो सानो साइजमा पुर्याइदियो अनि त्यही कारण ओलीप्रति कटाक्ष।
त्यो होइन होइन होइन, ओली यस्तो व्यक्ति हुन्, यिनी नेपालको कम्युनिस्ट आन्दोलन मात्र होइन, नेपालको व्यवस्था नै समाप्त गर्नको लागि लागि परेको मान्छे हुन्।
व्यवस्था भनेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र कसरी?
सङ्घीय तपाईँले देख्नु भएन, पटक पटक अदालतले नगर भन्दा पनि प्रतिनिधि सभा विघटन गरेको कुरा तपाईँ त भुल्नु भएन नि त। हामी कसैले भुल्नु हुँदैन।
79
नेपालको संविधानमा त्यो कल्पना गरेको छैन। अदालतले नगर भन्छ तर पनि फेरि दोस्रो पटक प्रतिनिधि सभा विघटन गरे। तपाईँले अहिले ओली यही समीकरणमा यदि शक्तिशाली भए भने फेरि पनि अब प्रचण्डको नेतृत्वबाट, प्रचण्डको हातबाट प्रतिनिधि सभा विघटन गर्न खोज्दैछन् यदि उनी शक्तिशाली भए भने। त्यसैले तपाईँले केवल कम्युनिस्ट आन्दोलन मात्रै होइन, कम्युनिस्ट पार्टी मात्र होइन, सिङ्गो व्यवस्था नै सखाप गर्ने गरी यिनी लागेछन्। त्यसैले ओली रहँदासम्म पार्टी एकता हुँदैन, नेपालको कम्युनिस्ट आन्दोलन एक ठाउँमा आउँदैन। यो कुरो सबैले बुझ्नुपर्छ।
एमाले नै मूलधार भएर पनि त जान सक्छ ओलीकै नेतृत्वमा।
त्यस्तो हुँदैन।
किन अहिलेसम्म त जनताको नजरमा सबैभन्दा लोकप्रिय पार्टी छ, मतादेशले त्यही देखाउँछ।
तपाईँले छैन, यस्तो छ, सबैभन्दा धेरै ठाउँमा उम्मेदवार भएपछि सबैभन्दा धेरै भोट आउँछ। आज हामी 19 ठाउँमा मात्रै हाम्रो प्रतिनिधि सभामा उम्मेदवार थियौँ। लुम्बिनी प्रदेशमा प्रदेश सभामा हाम्रो 0 उम्मेदवार हो, भोट आएन।
अनि उम्मेदवार नहुने, चिन्ह नहुने, अनि भोट आउँछ। तर केपी होइन होइन होइन, ठिक छ, हामीले रोज्यौँ, तर ओली सबैभन्दा धेरै ठाउँ उम्मेदवार दियो, त्यसपछि काङ्ग्रेसले उम्मेदवार दियो, सबैभन्दा धेरै ठाउँमा उम्मेदवार दिएपछि स्वाभाविक रूपमा सबै ठाउँमा त्यो पार्टीको चुनाव चिन्ह हुन्छ, त्यो राजनीतिक दलको चुनाव चिन्ह हुन्छ।
त्यो त यहाँहरूले गठबन्धन गरेर रोजेको राजमार्ग न हो।
र जुन ठाउँमा उम्मेदवार हुँदैन त्यो दलको चुनाव चिन्ह पनि हुँदैन। चुनाव चिन्ह नभएपछि प्रत्यक्षतर्फ चुनाव अथवा मतपत्रमा चिन्ह नभएपछि स्वाभाविक रूपमा समानुपातिकमा पनि त्यसले डिस्टर्ब गर्छ, ह्याम्पर गर्छ। यसैले एमाले पपुलर पार्टी होइन। आज एमालेसँग भएका जति छ सबै इस्युहरू सकिएको छ। म सधैँभरि के भन्छु भने नेकपा एमाले भन्ने पार्टी पेट्रोल सकिएको मोटरसाइकल जस्तै अथवा बारुद सकिएको बन्दुक जस्तै, बन्दुक त बन्दुकै हो, हतियार त हतियारै हो, तर त्यो चिजमा भर्नको लागि आवश्यक पर्ने पट्किनको लागि साधन भएन। आज ओली पार्टीसँग सबै खालका इस्युहरू सकिएको छ। 51 सालका कुरा अहिले पनि भजाइरहेछ। किन भजाइरहेछ भन्दाखेरि नयाँ करेन्ट इस्युहरू सकियो तब न 51 सालले सापत्ति लिइरहेछ। अहिले पनि वृद्ध भत्ता दिउँ भन्छ, होइन?
जनता साथमा भएपछि त त्यो दल त शक्तिशाली त भइगयो नि सर। त्यो त
यस्तो छ, तपाईँले कुनै पानी 100मा पुर्याउनुहोस् कि फेरि त्यो जिरोमा आउनको लागि त समय चाहिन्छ नि त। कि बरफ बन्नलाई एकदम क्विक बरफ बन्न सक्छ त, जतिसुकै डिप फ्रिजमा हाले पनि पानी त्यो डल्लो त बन्दैन, बरफको डल्लो त बन्दैन। त्यो बरफको डल्लो बन्नको लागि पनि केही प्रोसेसहरू पुरा गर्नुपर्छ, केही समय लाग्छ। आज नेकपा एमालेको हकमा पनि त्यही हो, इस्यु सकिएको छ, जनतालाई भन्ने कुरा खाली भयो। अब तर पनि उसको पक्षमा भोट त आइरहेछ, किनकि टेम्परेचर अथवा ग्राफ घट्न समय लाग्छ।
प्रचण्डलाई
तपाईँ हेर्दै जानुहोस्,
प्रयोग गरेर ओलीले फेरि संसद विघटन गर्छन् भन्नुभयो। यहाँले यो आरोपका लागि आरोप लाउनुभयो कि तपाईँसँग केही तथ्य छन्?
तपाईँ लेखेर राख्नुहोस्। अहिले जति जनताहरू सुनिराख्नु भएको छ सबै जनताहरू कोही नोटप्याडमा लेख्नुहोस्, कोही मोबाइलको प्याडमा लेख्नुहोस्, कोही डायरीमा लेख्नुहोस्। ओली शक्तिशाली हुने बित्तिकै प्रतिनिधि सभा फेरि एकपटक विघटन हुन्छ।
अहिले नै शक्तिशाली छन् नि, यो सत्ता गठबन्धनका मुख्य नेतै केपी ओली हुन् त।
यद्यपि छैन, केपी ओली हुन् जस्तो छ। अहिले त उनी समिति बनाउन त खोजेका छैनन् रवि लामिछानेको विषयमा, तर पनि समिति त बन्ने भयो। यिनको के छ भने हुङ्कार ठुलो छ, दबदबा देखाउँछन्, म शक्तिशाली छु भन्ने पार्न खोज्छन्। आज त प्रचण्ड त मानेन नि त। यदि उनलाई शक्तिशाली मान्ने हो भने समिति त नबन्नु पर्थ्यो। एमालेका धेरै मान्छे कुनै हालतमा समिति बन्दैन त बोलिरहेछन्। ओलीले संसदीय दलकै बैठकमा बोले, निर्देशन गरेका छन्, हुन्न भनेकै छन्, तर पनि समिति त बन्ने भयो। त्यसैले उनी शक्तिशाली होइनन्, उनी डम्बी चाहिँ हुन्, घमण्डी हुन्, शक्तिशाली देखाउन खोज्छन्, तर अरू केही होइनन्।
वर्तमान सत्ता गठबन्धनको एउटा प्रभावशाली दल एकीकृत समाजवादी चौथोचोटि विश्वासको मत लिने बिन्दुमा हुनुहुन्छ प्रधानमन्त्री प्रचण्ड। यहाँहरूको पार्टीले विश्वासको मत दिन्छ दिँदैन?
यसो छ, कुरा भइरहेछ। प्रधानमन्त्रीको अब भूमिका कस्तो हुन्छ भोलि हामी निर्णय गर्छौँ, त्यसको आधारमा अगाडि बढ्छौँ। जस्तै आज समिति बन्ने कुरालाई हामीले पोजिटिभ ल्याएका छौँ,
सहकारी ठगी सम्बन्धी जो संसदीय छानबिन समिति बन्यो त्यो सकारात्मक हो
सहकारी हो पोजिटिभ ल्याएका छौँ, गर्नु त पऱ्यो नि त, हामीले निर्णय पनि गरेका थियौँ।
पर्यो।
अब यस्तै यस्तै विषयमा पोजिटिभ हुँदै गयो भने र प्रधानमन्त्री पनि पोजिटिभ भइराख्यो भने विश्वासको मत दिन्छौँ। विश्वासको मत हामीले मात्रमा सबैले दिन्छन्। अब बन्नु भएन भने अब विश्वासको मत पाउनुहुन्न, त्यसको लागि
बितेको 2 वर्षको का सहकार्यको अनुभवमा प्रधानमन्त्री विश्वासको मत पाउन लायक या नलायक?
पाउन लायक त होइन, उहाँ पाउन लायक त हुनुहुन्न। उहाँ धेरै अविश्वासी होइन, धेरै अस्थिर, मुलुकलाई गोलचक्करमा फसाइराख्ने, जवाबदेही दिनु नपर्ने, त्यसपछि उहाँको भूमिकाको कारणले जनताको मनोविज्ञानमा कस्तो असर परिरहेछ, त्यो समेत एनालाइसिस नगर्ने, झ्याम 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 कुद्ने खोज्ने। यसरी तर पनि विकल्प छैन हामीसँग, होइन? विकल्प नभएपछि सकभर सबैभन्दा बेस्टको खोजी गर्ने हो, त्यसपछि बेटर, बेस्ट हुन सकेन भने बेटर बनाउने हो। त्यो भएन भने गुडमा भए पनि त्यो सेटिस्फाई हुनु पर्यो, त्यही नै हो। त्यसैले अब नेपालका राजनेताहरू जो आफूले राजनेता ठान्छ, आफ्नो क्षमता वृद्धि गर्ने कुरा, जनताको मनोविज्ञानमा खेलवाड नगर्ने कुरा, आफ्नो कुर्सीको लागि मात्रै मरिहत्ते नगर्ने कुरा र समग्र नेपाली जनताको नेता हुँ भन्ने खालको मनोविज्ञानको साथ अगाडि बढ्नुपर्छ उहाँहरू।
नेकपा एकीकृत समाजवादी भित्र पनि तीव्र मतभेद छन्। वरिष्ठ कि सम्मानित नेता झलनाथ खनाल र माधव नेपाल बीच अब पार्टी दुई कित्ता छ भन्ने जुन बजार हल्ला सुनिन्छ, यो के हो?
हाम्रोमा कुनै पनि प्रकारको तिक्तता छैन, हामी एकजुट छौँ, एक मन छ। तर के हो भने महाधिवेशन आउँदैछ 16 गतेदेखि असारको। महाधिवेशनमा पनि छलफल भएर मान्छेले आफ्ना कुरा राखेनन् भने कहिले राख्ने? त्यसैले अब यही विषयलाई छलफल भयो, कुरा राख्यो, आफ्नो दृष्टिकोण राख्यो, अनि यसलाई विवादित छ भन्ने खालको निष्कर्ष निकाल्नु हुँदैन।
लामो विज्ञप्ति निकालेर मैले पार्टी फुटाउन लाग्या होइन भनेर झलनाथ खनालले स्पष्टीकरण दिनुले के सङ्केत गर्छ? त्यहाँ केही गडबडी त थियो नि।
यस्तो छ, बालकोटमा यस्तो यस्तो हल्ला गरौँ, अनि त्यो हल्ला नै आधिकारिक हो कि जस्तो मान्छेलाई लाग्यो। देशभरिका समाजवादी पार्टीका साथीभाइहरूलाई अनि के हो त यस्तो कुरा भनेपछि अब कतिलाई फोनबाट भन्ने, यसले एउटा लामो विज्ञप्ति निकाल्नु पर्यो।
कुनै न कुनै रूपमा झलनाथ खनाल र माधव नेपाल बीच इगो वार अथवा व्यक्तित्वको वार, केही न केही युद्ध त छ नि, प्रतिस्पर्धा त छ नि।
प्रतिस्पर्धा भएन भने
दुइटै प्रधानमन्त्री भइसकेको, दुइटै पार्टी अध्यक्ष भइसकेको होइन?
यस्तो छ, तपाईँले प्रतिस्पर्धा भएन भने त्यो पार्टी जीवन्त पार्टी हुँदैन। जिउँदो छ, बाँचेको छ भन्ने पार्नलाई यस्ता बहसहरू छलफल त भइराख्नुपर्छ नि त। कहिले झलनाथ र माधव नेपालको बिचमा होला, कहिले फेरि तपाईँले हाम्रै लेभलका मान्छेलाई एउटा अर्को एउटा प्रकारका एउटा मलाई ल्याइदिनु होला भने यिनी कुरा त भइराख्नुपर्छ। यदि भएन भने पार्टी डेथ हुन्छ, पार्टीको श्वास प्रश्वास रोकिन्छ।
महाधिवेशनले नयाँ के दिन्छ? सैद्धान्तिक रूपमा उही मदन भण्डारीले प्रतिपादित गरेको जनताको बहुदलीय जनवादै कार्यनीति होला होइन? अरू अरू अतिरिक्त नेपाली जनतालाई के त्यस्तो सन्देश दिन्छ नेकपा एकीकृत समाजवादीले?
हामीले दुई तिनवटा कुरा गर्छौँ। एउटा अमूर्त छ जुन समाजवाद, समाजवादी राज्य व्यवस्थाका मोडेल, नेपालको माटो सुहाउने कुन मोडेल उपयुक्त हुन सक्छ त्यो विषयमा हामीले बहस गर्छौँ। अहिले पनि नेपालको संविधान समाजवादी राज्य व्यवस्था भनेको छ, समाजवाद उन्मुख अर्थतन्त्र भनिएको छ। अब यहाँ हामी अब राप्रपादेखि लिएर काङ्ग्रेस घन्टी पार्टी हामी सबै छौँ, तर हामीले संविधानमा के कमिटमेन्ट गरेका छौँ? समाजवाद उन्मुख अर्थतन्त्र। अनि यसको व्याख्या कसरी गर्ने, यसको डिफिनेसन के हो भन्दाखेरि सबैले आफ्नो तरिकाको डिफिनेसन गर्छौँ, परिभाषा त्यही नै गरिरहेछौँ। तर अब हामीले यो महाधिवेशनदेखि समाजवाद उन्मुख राज्य व्यवस्था अथवा समाजवादी राज्य व्यवस्थाको लागि शिक्षामा के गर्ने, स्वास्थ्यमा के गर्ने, कृषिमा के गर्ने, भूमिमा के गर्ने, सबै विषयमा फरक फरक दृष्टिकोण बनाउँछौँ। यो एउटा समाजवादी मोडेल, नेपाललाई सुहाउने समाजवादी मोडेल राज्य व्यवस्था कम्प्लिटली हामीले त्यो तयारी गर्छौँ। त्यसको लागि आवश्यक होमवर्कहरू गर्छौँ, त्यसमा प्रस्तुत हुन्छ। यो एउटा हामीले काम गर्छौँ। दोस्रो कुरा, अब नेतृत्वको बारेमा पनि हामीले छलफल गर्छौँ।
नेतृत्वमा मेटमणि चौधरीहरू अथवा रामकुमारी झाँक्रीहरूको सम्भावना हुन्छ आगामी महाधिवेशनबाट?
अब तपाईँहरू जस्ता मान्छेहरूले, पत्रकार साथीहरूले अब छलफल चलाइदिनु पर्यो।
त्यो त राम्रै हुन्छ नि त,
त्यो महाधिवेशन हलमा नेतृत्व लिने आँट त यहाँहरूले गर्ने हो नि, हामीले त खबर न सम्प्रेषण गर्ने हो।
होइन त्यो होइन। यसो त्यही खबर सम्प्रेषण आजदेखि सुरु भयो नि त, आजदेखि प्रश्न गर्नुभयो, हामी तयार छौँ नि त। त्यसैले पार्टीलाई कमजोर नहुने गरी बेस्ट अप्सन के हुन सक्छ त्यो अप्सनमा हामी जान्छौँ।
यहाँलाई लाग्दैन यहाँहरू यति लामो समयदेखि तत्कालीन एमालेदेखि अहिलेको एकीकृत समाजवादीसम्म जुन राजनीतिक सफर गर्नुभयो यहाँहरूले, तपाईँहरूले बगाएको रगत पसिना आँसु हाँसोको विकल्पमा रातारात उदाएका दलहरूले, उदाहरणका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले जनमत आफ्नो पछि ल्याए, आफ्नो पक्षमा ल्याए, तपाईँहरू छायामा पर्नुभयो नि सर। यस्तो बेलामा तपाईँहरूले आफूलाई क्रान्तिकारी रूपान्तरण गर्न सक्नुहुन्न, आँट गर्नुहुन्न?
होइन, हामी आँट गर्छौँ तर कहिलेकाहीँ परिस्थिति हाम्रो काबुभन्दा बाहिर रहन्छ। तर पनि के हो भने नेतृत्व नेता भन्ने चिज राजनैतिक दलबाटै उदाउने हो। अरू अरू ठाउँबाट जुन उदाइरहेछ नि त यो अस्थायी हो, यति कुरा बुझ्नुहोस्।
अस्थायी नै सही, प्रभावशाली छन्, सत्ता हाँकिरहेछन्।
हो, छैन छैन छैन, त्यस्तो कहिलेकाहीँ यस्तो आउँछ। कहिलेकाहीँ नानीमैया दाहाल पनि त चुनाव जित्नुभयो होइन। मान्छेले धेरै आक्रोश, धेरै निराशा भएपछि फरक खालका भोट गर्छन्, त्यो कहिलेकाहीँ हुने कुरा हो।
त्यो जनताको त्यो फरक भोट आफूप्रति आकर्षण गर्ने त्यो काबिलता, त्यो क्षमता यहाँहरू जस्तामा यहाँहरूमा हुनुपर्ने हो नि त।
तर
अब त
हामीसँग अब त्यो खालको टाइम पनि भएन, सफिसियन्ट टाइम पनि भएन। दोस्रो कुरा म भने जनताले हामीलाई अरू जस्तै हेर्थे, बुझ्थे, यिनी पनि यस्तै हुन्, यिनी पनि एउटै हुन्, यिनी पनि एकै प्रकारका हुन्। अब अर्को शब्दमा भन्यो भने एउटै के ड्याङका मुला हुन् भन्ने तरिकाले बुझे। र हामीले पनि हामी फरक हो, हामी विद्रोही हो, हामी गर्न सक्छौँ, हाम्रो नेपाल माधव नेपाल स्वच्छ छविको व्यक्ति हो भन्ने कुरा हामी जनतामा प्रभाव पार्न सकेनौँ।
यहाँहरूलाई यस्तो चाहिँ लाग्दैन माधव नेपाल भनेको टेस्टेड भइसकेको, प्रधानमन्त्री भइसकेको, 14 वर्ष एमालेको महासचिव रहिसकेको, यो चाहिँ अनुहार, यो चाहिँ नेतृत्व अब फेज आउट भएछ, यो डेट एक्सपायर भएछ भन्ने चाहिँ लाग्दैन तपाईँहरूलाई? जनताले त्यही भएर नपत्याएको हो कि भने क्या?
होइन, मान्छे पनि त मान्छेको बुझाइ त्यही बुझाइको कारणले हामी हुन सकेनौँ र फेरि बुझ्लान् भन्ने आशा छ।
त्यो नयाँ नेतृत्व स्थापित गरे त जनताले पत्याउँदा हुन्, युवा नेतृत्व आए त।
पत्याउँदा हुन्, त्यो खालको अभ्यास पनि होला, त गरेका छैनौँ, गर्नुपर्छ।
समाजवादी मोर्चामा पनि यहाँहरूको दल सामेल छ है सर।
छ।
समाजवादी मोर्चालाई कसरी लानुहुन्छ?
अब समाजवादी मोर्चा यस्तो पछिल्लो अवधिमा
एमाले त समाजवादी मोर्चालाई अस्वीकार गर्यो नि।
अस्वीकार गर्यो, तर हामी पनि के हो भने पछिल्लो अवधिमा कमरेड प्रचण्ड जस्तै समाजवादी मोर्चाभित्रको मेजर शक्ति त माओवादी शक्ति हो, र पछिल्लो अवधिमा जुन जसपा मोर्चाभित्र रहेका प्रमुख दलहरू समाजवादी भन्नाले जनता समाजवादी पार्टी, उपेन्द्र यादव र हामी प्रतिको जुन कमरेड प्रचण्डले बिहेभ गर्नुभयो त्यो व्यवहारको कारणले यो मोर्चा अगाडि लाने कुरा अब धेरै राम्रो मानिँदैन, यो सम्भव पनि छैन, किनकि माथि हिर्काएको हिर्काए छन्। अब जसको कारणले सरकार बनेको छ उसलाई समेत तिमी राजीनामा देऊ, नभए म घोक्र्याएर फाल्छु भन्ने, र फेरि पनि समाजवादी मोर्चालाई बिउताइराख्ने कुरा, एक्टिभ बनाइराख्ने कुरा चाहिँ धेरै
भनेको उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल सत्ता गठबन्धन प्रचण्ड ओलीले फुटाउनु भयो भन्ने आक्षेप यहाँको?
त्यो त म भन्न सक्दिनँ, तर उहाँहरूको कारणले, उहाँहरूले दिएको आश्वासनको कारणले विभाजन भयो भन्ने कुरा मार्केटमा त्यस्तो हल्ला छ। र त्यो साथीहरूलाई, जसपाका साथीहरूको पनि प्रतिक्रिया यस्तै यस्तै छ।
जसपा नेपालकै हविगतमा एकीकृत समाजवादीलाई पुर्याइदिन्छ भन्ने मनोवैज्ञानिक त्रास हो कि यहाँहरूलाई?
होइन, हाम्रो केही त्रास छैन। हाम्रो 10 जनामा जतिसुकै ठुलो घनले हिर्काए पनि केही हुनेवाला छैन। बरु घन हान्ने मान्छेहरू नै विभाजित हुन सक्छ, थाक्न सक्छ, थाकेर बस्न सक्छ। तर हामीले हाम्रो उनीहरूको हिर्काइले हाम्रो 10 जनामा कुनै पनि प्रकारको क्षति अथवा नोक्सानी हुँदैन।
पछिल्लो सत्ता गठबन्धनप्रति एकीकृत समाजवादी दिलखुस नदेखिनु, कतिपय अभिव्यक्तिहरू सुन्दा, नेताहरूको अभिव्यक्ति सुन्दा रुष्ट देखिन्छ, किन सर?
उहाँहरू चाहिएको बेला के भाँडो भन्छ नि, यदि त्यो चाहिएन भने के फाल्ने होइन, हो, use and थ्रो को त्यो मनोविज्ञान छ।
युज एन्ड थ्रो गर्यो एकीकृत समाजवादीलाई।
जस्तै
प्रधानमन्त्रीको छ कि केपी ओलीको छ त्यो मनोविज्ञान?
सबै त्यस्तै छन् नि त। जस्तै प्रधानमन्त्री बन्नलाई माधव नेपालको घरमा लाइन लागेर गए हो नि त, तपाईँहरू पनि समाचार सम्प्रेषण गर्नु भएको थियो होला
हो,
र त्यस बेला केही सहमति पनि भएको थियो होला। प्रधानमन्त्री माधव नेपाल नजाँदा उपेन्द्र नजाने, उपेन्द्र नजाँदा तीनवटा राजनीतिक दलको सिट सङ्ख्या भनेको 129, 129ले सरकार नबन्ने हो, 138 चाहिएको हो।
138 त चाहिएको, 138 पुर्याउन माधव नेपालकै समर्थन चाहियो।
अनि 129ले पनि सरकार नबन्दा सरकार नबन्ने ठाउँमा मोर्चामा किन उभिने रविको, अनि सिधै 21-22 सिट घट्यो। भनेपछि कति बाँकी रह्यो? 109 सिट होइन, 108-9 सिट मात्रै बाँकी रह्यो नि त। अनि 108-9 सिटले सरकार नपुग्ने, नबन्ने, अनि सरकार बनाउनलाई लाइन लागेर जन्ती जस्तै जाने माधव नेपालको निवासमा।
माधव नेपालको निवासमा।
अनि सरकार बनिसकेपछि जे जे सहमति, जे जे सम्झौता अथवा कुराकानी कुनै न्युजमा भन्न मिल्ने नमिल्ने हुन्छ, अनेक हुन्छ नि त, त्यो केही नगर्ने, समाजवादी पार्टीलाई केही पार्टी नै नमान्ने, पार्टी नै नठान्ने, अनि अघि पछि सानो छस् भन्ने, के हैसियत छ भन्ने, तर फेरि सरकार बनाउनको लागि लाइन लागेर कुद्ने कुरा, यो त चरम अवसरवादी। हामीले के चाहन्छौँ भने नेता नेतृत्व भनेपछि जवाबदेही हुनुपर्छ, विश्वासिलो।
त्यो तपाईँहरूलाई त्यसरी उपेक्षा नै गरिएको हो भने तपाईँहरूले आँटका साथ वैकल्पिक गठबन्धनको लागि आँट गरे भए हुन्थ्यो नि त सर।
आँट पनि गरिरहेको छौँ, तर के छ भने कम्प्लिटली नबन्दासम्म किन आँट गर्ने, आँट त गरिरहेको छौँ त। मैले तपाईँकै
भनेको यो गठबन्धनबाट कुनै पनि बेला एकीकृत समाजवादी आउट हुन सक्छ।
यहाँहरूको व्यवहार त्यस्तै छ। यहाँहरू यति स्वार्थी, यति चरम कुर्सी मोह, यति चरम उपभोगवादी हुनुहुन्छ। त्यसको कारणले यहाँहरूसँग धेरै दिनसम्म अगाडि गइएला जाला भन्ने मलाई लाग्दैन।
जस्तो सुदूरपश्चिममा यहाँहरूको थोरै सिट सङ्ख्या भयो भने मुख्यमन्त्री हुनुहुन्छ, बागमती प्रदेशमा सहभागिता छ, अन्य प्रदेशमा पनि त सरकारमा सहभागी हुनुहुन्छ, त्यस्तो कुरै नमिलिसकेको अब आउट हुने हुने बेला भए हो र?
यस्तो छ, हामी भएनौँ भने त अहिले जुन जुन ठाउँमा उनीहरू छन् सबै ठाउँ घुम्छ नि त। के हाम्रो मात्रै घुम्ने होला र? हामीले मात्रै पाछौँ र? माओवादी प्रधानमन्त्री पाछ, बागमतीको मुख्यमन्त्री पाछ, अरू ठाउँको मुख्यमन्त्री पाछ, सबै ठाउँमा साझेदारी सेयर छ, एमालेको पनि त्यस्तै छ। तर यो सबै हुनको लागि त हामी त चाहियो नि त। तर हामीले के टेको अथवा टेकेसो मात्रै हो त?
अघिल्लो
के उनीहरूको हो, उनीहरूको बुझाइ नै गलत भयो।
भर्याङ मात्रै बनायो तपाईँहरूलाई।
हाम्रो कारणले पिएम बनिरहेछ अथवा अर्को सभामुख बनिरहेछ, राष्ट्रिय सभामा अध्यक्ष बनेछ, अनि समाजवादी पार्टी केही नै होइन भन्ने कुरा बुझ्नु भनेको यो जतिको अल्पज्ञानी अरू के हुन सक्छ?
अघिल्लो सत्ता गठबन्धनमा, यो फागुनभन्दा अघिल्लो सत्ता गठबन्धनमा प्रधानमन्त्री बन्ने पालो माधव नेपालको आउँदै थियो। त्यो गठबन्धन भत्काएर प्रचण्डले माधव नेपाललाई प्रधानमन्त्री बनाउन रोक्या हुनाले अनि यो नयाँ गठबन्धनमा ओलीले माधव नेपाललाई नरुचाएको हुनाले उहाँको प्रधानमन्त्री पद टाढा भएको हुनाले तपाईँ रुष्ट भएको हो।
यस्तो छ, यो मान्छेका यो पोलिटिक्सको अब यो खराब पक्ष भनौँ कि के भनौँ, कुराकानी चाहिँ गर्ने तर कार्यान्वयन चाहिँ कहिले गर्नु नपर्ने। कुराकानी गरेको कुरा त सबै जनताले थाहा छ। अब जनताले कसलाई कति विश्वास मान्ने? जस्तै सुरुमा प्रचण्ड र ओलीको बिचमा सहमति थियो, ओलीले कार्यान्वयन गरेनन्। त्यसपछि देउबा र प्रचण्डको बिचमा सहमति थियो, देउबाले कार्यान्वयन गर्नु भएन। त्यसपछि फेरि ओली नै देउबा प्रचण्ड र माधव नेपालको बिचमा सहमति भएको थियो, प्रचण्डले गर्नु भएन। अनि फेरि सहमति भयो, फेरि प्रचण्डले गर्नु भएन, फेरि सहमति भयो, फेरि प्रचण्डले गर्नु भएन। कति जवाबदेही बन्नु परेन।
हाम्रा दर्शकलाई बुझ्ने गरी भनिदिनु सर, यो गठबन्धनबाट माधव नेपाल प्रधानमन्त्री बन्ने समझदारी भएको छ कि छैन?
हो,
ओली, प्रचण्ड र माधव नेपाल बीच
समझदारी भएको छ, भएको छ,
समझदारी भएको छ? कहिले बन्नुहुन्छ त?
समझदारी भएको छ। सुदूरपश्चिममा पनि दिने भएको थियो, त पछिल्लो अवधिमा त भयो होइन, सबै ठाउँमा भएको छ नि त। तर यिनीहरूले देशप्रति, जनताप्रति, सहमतिप्रति कुनै जवाबदेही बन्नु नपर्ने भएको कारणले माधव नेपाल बन्नुहुन्न। किनकि
यो संसदको अहिलेको सत्ता गठबन्धनबाट प्रधानमन्त्री बन्ने सम्भावना टुट्यो माधव नेपालको,
त्यो खै यिनीहरूको भरै छैन। तपाईँ र मेरो कुरा हुन्छ, मैले दुईटाको बिचको कुराकानी कार्यान्वयन गरे पो सहमति होला, पालो आउला भन्ने हुन्छ।
त्यही भएर तपाईँहरू रुष्ट हुनुभएको रहेछ, कारण त्यो रहेछ।
पालो होइन, त्यस्तो होइन, पालो आउने आउने बेला अर्को समीकरण बन्छ, बनेको समीकरण भट्किन्छ। भनेपछि हामी यति धेरै ननसेन्स छौँ जसलाई जनताले एक इन्ची पनि अब विश्वास मान्दैनन्, हाँसोमा उडाउँछन्। सहमति, हरेक सहमति हाँसोको पात्रो बनिरहेछ। त्यसैले त्यो त हाम्रो कारणले हो नि त।
जब पूर्व समझदारी थियो र माधव नेपालले प्रधानमन्त्री पाउँदै पनि हुनुहुन्न भने त यो गठबन्धनमा यहाँहरूको दल किन बस्ने त?
अब मुख्य कुरा जनताहरूको मनोविज्ञानमा किन चोट पुर्याउँ भन्ने कुरा हो हाम्रो। पटक पटक अस्थिरता किन हाम्रो कारणले मचाइराख्ने, अस्थिरता प्रचण्ड आफैले मचाइहाल्छन् होइन। यसैले सकभर यो गठबन्धनलाई मेरो आफ्नो कुरा टिकोस्, रहोस्, बाँचोस्, जोगियोस्। किनकि हामीभन्दा ठुला जनताको मनोविज्ञानमा चोट नलगाउँ भन्छौँ हामी। कुनै पनि प्रकारको घाउ खतिरा नलागोस्, हामीप्रति जनताहरू निराश नबनुन् हाम्रो कारणले व्यवस्थामाथि प्रश्न नउठोस् भन्ने कुरा न हो। अहिले नेतृत्व प्रचण्डले गरिराख्नु भएको छ, प्रचण्डले जोगाउनु होला। तर हामी त जे जे भन्नुभएको छ साथ दिएकै छौँ, महिनामा दुई पटक विश्वासको मत लिन पनि दिएकै छौँ, हामीले छोड्दा पनि सरकारमा सहभागी भएकै छौँ, सङ्ख्यामा पुर्याएकै छौँ। यो सबै किन गरिरहेछौँ भने प्रचण्ड ठिक होलान्, गर्लान्, जवाबदेही बन्लान् भन्ने होइन। यो कुरा बुझ्नुहोस्, सबै जनताले बुझ्नुपर्छ। तर हाम्रो कारणले फेरि सरकार बिग्रियो, भट्क्यो, फेरि मुलुक गोल चक्करमा फस्यो भने हामी पनि अछुतो त हुन सक्दैनौँ, किनकि दल त हो हाम्रो पनि।
सत्ता स्थिरताको पक्षमा हुनुहुन्छ यहाँहरू। मेटमणि सर, यहाँसम्म आइदिनु भयो, आफ्ना महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा हामी हृदयदेखि आभारी छौँ सर।
हवस्, नमस्ते, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मेटमणि चौधरी, नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य, पूर्व सहरी विकास मन्त्री अनि दाङ क्षेत्र नम्बर 1 प्रतिनिधि सभाका सदस्य। एकीकृत समाजवादी पार्टीको आन्तरिक राजनीति अनि वर्तमान सत्ता समीकरण लगायतका विषयमा उहाँले आफ्ना महत्त्वपूर्ण विचारहरू राख्नुभएको छ। उहाँका विचारहरू यहाँहरूलाई कस्तो लाग्यो फैसला गर्ने जिम्मा तपाईँहरूको। आजको संवाद यति नै। हामी सबै टिमलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।